राष्ट्रिय जनता पार्टी राजपा नेपालका नेता रेशम चौधरीलाई कैलालीको टिकापुर घटनाका मुख्य दोषी ठहराउँदै जन्मकैदको फैसला सुनाएपछि थारूहटका नेता जुर्मुराएका छन्। रेशम चौधरी लगायत 11 जनालाई जन्मकैद गर्ने निर्णय कैलाली जिल्ला अदालतले गरेको छ भने अन्य थुप्रै थारू युवा भगौडा भएका छन्। अझै पनि थुप्रै थारू युवा गाउँ छाडेर भारत लुकीछिपी बस्न बाध्य छन्। यो अवस्थामा के गर्ने भनेर थारू समुदायका अगुवा नेता तथा राजनीतिक दलका नेताहरू छलफलमा जुटेका छन्। थारूका अगुवा नेताको उपस्थितिमा थारू कल्याणकारी सभाले शनिबार बर्दियामा बृहत छलफल तथा विचार गोष्ठीको आयोजना गरेको थियो। थारूहट आन्दोलन र अबको बाटो विषयमा आयोजित कार्यक्रममा थारूमाथि राज्यबाट हुने गरेको विभेद तथा दमनको बारेमा छलफल भएको हालै जेलबाट रिहा भएका राजपा नेपालका नेता लक्ष्मण थारूले बताए। देशमा सङ्घीयता र लोकतान्त्रिक गणतन्त्र आए पनि थारूमाथिको विभेद र दमन अन्त्य नभएको भन्दै उनले भने, अब यसको विरुद्धमा केही न केही गर्नुपर्ने अवस्था आएको छ। त्यसका लागि साझा मुद्दा, एकता, मोर्चाबन्दी र सङ्घर्ष नै अहिलेको मूल बाटो रहेको निष्कर्ष बैठकले निकालेको छ। संसदको शपथ ग्रहण गरेका रेशम चौधरीलाई केही दिनमै आजीवन कारावास हुन, सीके राउतसँग सहमति गरेर मूलधारमा ल्याउनु र विप्लवको पार्टीमाथि प्रतिबन्ध लगाउनु, सरकारमा सर्वसत्तावादी हाबी हुँदै गएको र यसले देश द्वन्द्वमा फस्दै गएको निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले प्रभावकारी भूमिका खेल्न नसकेको तथा संविधान संशोधन गर्न शर्तमा सरकारलाई समर्थन गरेका मधेसी दललाई पनि सरकारले लोप्पा खुवाइदिएको भन्दै बैठकमा छलफलको विषय बनेको थियो। सरकार आफूहरूको माग र मुद्दाप्रति सकारात्मक नरहनुको साथै अदालती प्रक्रिया जटिलताका कारण छोटो सङ्घर्षमै माग पूरा नहुने देखिएकाले सुझबुझका साथ योजनाबद्ध ढङ्गले जिम्मेवारीपूर्वक सङ्घर्षमा जानुपर्ने निष्कर्ष निकालेको छ। बैठकले प्रतिपक्षी दल लगायत अन्य विभिन्न दल तथा सङ्गठनसँग छलफल गर्ने निर्णय पनि गरेको छ। थारूहट राजबन्दी उप सुनियोजित रूपमा लगाइएका झुटा मुद्दा फिर्ता, खारेजी तथा आम माफी गर्ने, निशर्त रिहा गर्ने माग जिल्ला अदालत कैलालीबाट भएको फैसला झन जटिल बनाइदिएको ठहर गर्दै न्यायका लागि उच्च अदालत, सर्वोच्च अदालतको ढोका खुला भए पनि कानुनी प्रक्रियाबाट मात्र छिट्टै थारूहट राजबन्दीको पक्षमा न्याय आउने सम्भावना कम रहेको भन्दै त्यसका लागि राजनीतिक संवाद र सहमतिका आधारमा न्याय दिलाउने नभए सशक्त आन्दोलनमा जाने निष्कर्ष पनि निकालेको छ। उनीहरूले आन्दोलनका लागि नारा पनि तय गरेका छन्। थारूहट थारूवानको राजनीतिक अधिकारका लागि साझा अभियान, आत्मनिर्माणको अधिकारसहित स्वायत्त प्रदेशको निर्माण। बैठकमा लाठी जुलुस 3 दिन बन्द हुँदै अनिश्चितकालीन आम हडतालका आन्दोलनबारे छलफल भएको छ। छलफलमा मधेसवादी दलका नेताहरूको पनि आलोचना भएको थियो। थारूहटका विषयमा मधेसवादी दलले जति बोल्नुपर्ने हो त्यति नबोलेको गुनासो उनीहरूले गरेको उल्लेख गर्दै थारूका लागि अब थारूहरू नै सङ्गठित भएर अगाडि बढ्नुपर्ने छलफल भएको बैठकमा सहभागी एक थारू नेताले बताए। थारू कल्याणकारिणी सभाको जिल्ला सभापतिको नाममा आयोजना भएको भेलालाई थारू कल्याणकारी सभाले बहिष्कार गरेको थियो। छलफलमा लक्ष्मण थारू, सुरेन्द्र चौधरी, नयाँ शक्ति पार्टीका नेता कृष्ण कुमार चौधरी र सुरेश चौधरी, काङ्ग्रेसका नेता गोपाल दहित र जनक राज चौधरी, योगेन्द्र चौधरी लगायतका नेताहरूको उपस्थिति रहेको छ। थारू कल्याणकारी सभा र थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिको काठमाडौँमा चैत्र 4 गते बसेको बैठकले 13 बुँदे संविधान संशोधनको मागसहित सरकारलाई बुझाएको ज्ञापन पत्र सरकारले कुनै सुनवाई नगरेको ठहर गर्दै 2072 भाद्र 7 गते रहस्यमय एवं दुखद टिकापुर घटना पश्चात फागुन 22 गते कैलाली जिल्ला अदालतले संविधान संशोधनको मुद्दालाई आपराधिक मुद्दा बनाएको ठहर गरेको थियो। त्यसका साथै आन्दोलनका कार्यक्रमहरू तय पनि गरेको थियो। चैत्र 18 गते काठमाडौँबाट थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिले केन्द्रीय आन्दोलन परिचालन समिति गठन, परिमार्जन र भावी कार्यक्रमको सम्बन्धमा बृहत बैठकपछि निर्णय गर्ने र त्यसको चैत्र 19 गते प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख कृष्णबहादुर महरालाई ज्ञापन पत्र बुझाउनेछ। आन्दोलनको तयारीका लागि प्रत्येक जिल्लामा आन्दोलन संयोजक समिति गठन गर्ने निर्णय पनि गरेको छ। कैलाली घटनालाई राजनीतिक रूपमा समाधान र झुटा मुद्दा फिर्ता गर्ने सरकारसँग माग गर्दै 11 बुँदे माग कार्यान्वयन गराउन ध्यान आकर्षण गराउन जिल्ला जिल्लामा हस्ताक्षर सङ्कलन गरी 2076 वैशाख 15 गते प्रधानमन्त्री ओलीलाई बुझाउने निर्णय गरेको छ। चैत्र 20 गते थारूहट तराईका सबै जिल्लामा अन्तर्क्रिया कार्यक्रम गर्नुको साथै चैत्र 21 गतेदेखि 28 गतेसम्म मोरङ, सिराहा, सर्लाही, बारा, नवलपुर, कपिलवस्तु, बाँके, कैलालीमा मेची महाकाली जनजागरण, जनचेतना र जनपरिचालन कार्यक्रम गर्ने तयारी गरेको छ। चैत्र 29 गते उपत्यकामा बृहत भेलाको कार्यक्रम रहेको थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिले जनाएको छ।